नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 106 डेली मेडिटेसन र केही जानेको कुराहरू सेयर गरिरहेको थिएँ। थोरै व्यस्तताको कारणले गर्दा त्यो कुराहरू सेयर गर्न पाइरहेको छैन र म सोचिरहेको छु यो यिनी ज्ञानको कुराहरू चाहिँ मैले सोचिरहेको छु अलि अग्रज बुढा मान्छेहरू अथवा 70+ भएको बुवाहरू उहाँहरूसँग पनि एकचोटि ज्ञानको कुराहरू लिगौँ भनेर मैले सोचिरहेको छु। पोडकास्ट बुवाहरूसँग पोडकास्ट गरौँ कि भन्ने पनि प्लानमा छु, किनकि उहाँहरूसँग एक्सपिरियन्सवाला ज्ञान हुन्छ भने युवाहरूसँग यताउताबाट ल्याएको ज्ञानहरू हुन्छ र अरू कुरा उहाँहरूसँग रियल ट्रुथवाला ज्ञान हुन्छ, एक्सपिरियन्सवाला ज्ञान हुन्छ भने युवाहरूसँग थोरै गफवालाहरू ज्ञान हुन्छ। सो त्यो कारणले गर्दा पनि अलि अग्रजहरूको कुराहरूमा विश्वास पनि गर्न सक्ने चान्स छ। अब कसैले सबैको पर्सपेक्टिभ आफ्नो आफ्नो पर्सपेक्टिभ, जस्तो सुकै पर्सपेक्टिभ भए तापनि हामीले स्वीकार्न सक्नुपर्छ अग्रजहरूको कुराहरू, किनकि अग्रजहरू एक्सपिरियन्स हुन्छ भने हामी चाहिँ भनौँ न त्यस्तो टाइपको एक्सपिरियन्स हुँदैन, किनकि बल्ल हाम्रो एज कति भयो होला र त्यही हुनुहुन्छ होला मेरो भ्युवर्सहरू 15 to 30, 34, 32 एजको। यो भनेको खासै ठुलो एज होइन, जुन 70, 80, 90 भनेको एकदमै ह्युज हो। 40 नै भए पनि 60, 70, 80, 30 वर्षमा त के के एक्सपिरियन्स बढ्छ। सो यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। म बनाउँछु बिस्तारै, किनकि सबैसँग यसरी कन्सल्ट गरेर गर्न पाउँदा तपाईँहरूलाई पनि केही नयाँ ज्ञान दिन सकिन्छ। त्यो गर्ने म खोजीमा छु, गर्छु होला। अनि त्यो कुनमा राख्छु भन्ने कुरा थाहा छैन, यसमै राख्छु कि कतै अर्को छुट्टै च्यानलमा राख्छु भन्ने म बनाउँछु। त्यसमा म क्वेसनहरू सोध्छु, अनेक अनेक भनौँ न एउटा रियल कुरा के छ भन्ने कुराहरू चाहिँ क्वेसन म बनाउँछु र सोध्छु भन्ने प्लान गरिरहेको छु। आज मेरो डे 106 डेली मेडिटेसन। अब हामी ध्यान जुन ब्रिदिङ गरिन्थ्यो त्यसमा लागौँ। डेली गर्ने ब्रिदिङ हामी एक एक मिनट गर्न सकिन्छ हरेक कुरा। यो एउटा कन्सिस्टेन्सी भयो भने तपाईँले त्यही हिजो भने जस्तै एउटा बोट लगाएको बोटमा एकैचोटि पानी खनाउनु र थोरै थोरै पानी खनाएर त्यसलाई उब्जाउनुमा, थोरै थोरै पानी खनाएर उब्जाएको बोटले राम्रो फल दिन्छ र राम्रो पनि हुन्छ भन्ने कुरा गरेको थिएँ। त्यस्तै कन्सिस्टेन्सी भनेको एक एक मिनट गर्नुहोस् तर रेगुलर गर्नुहोस् भन्ने कुरा चाहिँ मेरो जहिले भनिरहेको तपाईँहरूलाई। अब हामी भस्तिकाबाट सुरु गरिन्छ। भस्तिका 1 मिनट गरिन्छ। यस्तो भस्तिका भनेको जुन हाम्रो पेटको जुन ऊर्जालाई पुरै सास छोड्ने अनि र यसरी 1 मिनट गरिन्छ हामीलाई। तपाईँहरूलाई यो गर्ने क्रममा आफूलाई फेरि पेट अप्ठ्यारो भए जस्तो हुन्छ भने त्यसलाई थोरै होल्ड गरेर फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। अब हामी अनुलोम विलोम गर्छौँ। अनुलोम विलोम गर्दाखेरि जहिले एउटा पोजिसन हुन्छ, हातको यस्तो पोजिसन, यसले लेफ्ट नोजललाई ढाक्ने र यसले राइट नोजललाई ढाक्ने, बुढी औँठाले राइटबाट सास लिने, लेफ्टबाट फाल्ने, फेरि लेफ्टबाट लिने, फेरि राइटमा फाल्ने, फेरि राइटबाट लिने, फेरि लेफ्टमा फाल्ने, यसरी 1 मिनट गर्नुहोस्।
यो गर्न साथ दिमागमा एकदमै प्रपर रूपमा अक्सिजन पुग्छ। अक्सिजन पुगेपछि आफूलाई एकदमै भित्र आनन्दितको महसुस हुन्छ, शान्तिको महसुस हुन्छ। त्यसपछि अब हामीले गर्न सक्छौँ जुन मैले हात फैलाएर गर्ने त्यो 100 टाइम्स गर्न सक्छौँ 50-50 ग्यापमा। मलाई यो गर्नुभयो भने चाहिँ तपाईँहरूको दिमागमा अझै प्रपर रूपमा अक्सिजन पुग्छ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो गर्दा तपाईँलाई झुम्म गरिरहेको छ, तपाईँलाई आँखा खोल्दाखेरि एकदम पहिलाभन्दा क्ल्यारिटी देखिरहेछ भने त्यो ब्रिदिङले चाहिँ काम गरिरहेछ भनेर बुझ्न सकिन्छ। 50 गरिसकेपछि थोरै ग्याप दिन सक्नुहुन्छ। अब हामी फेरि 50 गरिन्छ। 50 गरिसकेपछि एकदमै आफूलाई आनन्दितको महसुस हुन्छ, एकदम शरीरमा झुमझुम झुमझुम गरिरहेको हुन्छ। त्यो झुमझुमलाई एकदमै मध्यनजर गरेर आफूलाई एकदमै शान्ति राखेर लङ लङ ब्रिथ लिएर अब हामी ध्यानतिर लाग्छौँ। ब्याकबोनलाई स्ट्रेट गरिन्छ र आफूलाई एकदमै काम गर्दै गइन्छ। त्यो बेलामा आफूले सोचेको खुसी, ह्याप्पीपनहरू, केही कुराहरू छ भने तपाईँले आफूले त्यो सम्झेर आफूलाई रियलाइज गरेर त्यसलाई अब्जर्भ गरेर खुसी हुन सक्नुहुन्छ। नभए ब्रिदिङ, नभए चराचुरुङ्गीको आवाजहरू, नभए हावा, जुन शरीरमा हावा चलिरहेको हुन्छ त्यसलाई एकदमै काम हुँदै जानुहुन्छ। तपाईँ आँखा बन्द गर्नुहोस् र आफ्नो ध्यानभरि कसैले लान सक्नुहुन्छ श्वासमा लानुहोस्, लान नसक्नेहरूले तपाईँलाई जे कुरा इजी लाग्छ त्यसमा लिएर जानुहोस्। इजी माने जुन कुरामा तपाईँलाई 100% फोकस हुन्छ।
बिस्तारै तपाईँको आफ्नो औँलाहरूलाई मुभमेन्टमा लिएर आएर आफू रियल मोमेन्टमा आउन सक्नुहुन्छ। बिस्तारै खुट्टाको औँला चलाउनुहोस्, अनि त्यो फिल हुन्छ चलेको तपाईँलाई। बिस्तारै आफ्नो हातको औँला, हातको सोल्डरहरू बिस्तारै बिस्तारै मुभ गरेर मुभमेन्टमा आउनुहोस्। लामो सास लिएर हात 3 टाइम्स आँखामा लगाउनुहोस्। यसरी आँखामा लगाउँदा एकदमै काम, एकदमै शान्ति भएको अनुभव गर्न सक्नुहुन्छ। बिस्तारै आँखा खोल्नुहोस् र कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई त्यो कमेन्टमा सेयर गर्नुहोस्। रेगुलर गर्नुहोस्, यसको फाइदाहरू एकदमै धेरै छ र यसबाट तपाईँले धेरै कुराहरू बेनिफिट पनि पाउनुहुनेछ। गर्दै गइसकेपछि थाहा हुने हो। कन्सिस्टेन्सी हुनुपर्छ एउटा लाइफमा। कन्सिस्टेन्सी भयो भने मात्रै तपाईँले यसको राम्रो रिजल्ट थाहा पाउनुहुन्छ। कन्सिस्टेन्सी भएन भने के भइरहेछ, कसो भइरहेछ केही पनि थाहा पाउनुहुन्न। एउटा सिड जबसम्म त्यो उम्रिँदैन र त्यसले फल दिँदैन तबसम्म थाहा हुँदैन त्यसको मूल्य कति छ भनेर। त्यसरी एउटा सिड जसरी तपाईँ एउटा आत्मा हो, त्यो आत्मालाई शान्ति राख्नुहोस् र काम राख्नुहोस् र एकदमै हेल्पफुल राख्नुहोस्। जुन लाइफमा तपाईँलाई जति शान्ति हुने भयो त्यति तपाईँको प्रोडक्टिभिटी बढ्ने हो। सो प्रोडक्टिभिटी बढाउनको लागि मेडिटेसन इम्पोर्टेन्ट छ एकदमै, किनकि मान्छे अहिले शान्ति छैन, क्युरियस बढी हुन्छ हरेक कुराहरूबाट। सो सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। हस् त, धन्यवाद।